नमस्कार साथीहरू, तपाईलाई पुनः स्वागत छ मेरो अर्को यस भिडियोमा। साथीहरू, यस भिडियो हामी कुरा गर्न गइरहेको छौँ गणक र सुपरिवेक्षकको सर्टलिस्ट पछि हुने प्रक्रिया यानि कि इन्टरभ्यू अन्तर्वार्ताको बारेमा। साथी, मलाई धेरै साथीहरूले कमेन्ट बक्समा सोधिराख्नु भएको छ कि अब सर्टलिस्ट सार्वजनिक भइसकेपछि अन्तर्वार्तामा के कस्ता प्रश्नहरू सोध्छ अनि के कस्तोहरू फर्मेलिटीहरू पुरा गर्नुपर्छ र अन्तर्वार्ता कहाँ हुन्छ, यस्तो प्रश्नहरू धेरैले सोधिसक्नु भएको छ। म सोहीलाई मध्यनजर गर्दै यो भिडियो तयार गरेको छु साथीहरू। र अब भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर टक्क कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथीहरू एक लाइक पनि गर्नुहोला, लाइक गर्नुभएको छैन भने, र च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र साथीहरू, अब भिडियो सुरु गरौँ। भिडियो मैले लेखेर तयार गरेको छु साथीहरू। अब हामी अर्को स्टाइलबाट पढ्छौँ, तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ। मेरो भन्दै काम गर्दै मेरो कुरा सुन्दै पनि तपाईँले उक्त तयारी आफ्नो इन्टरभ्यूको एउटा तयारी गर्न सक्नुहुन्छ साथीहरू। र भिडियो लास्टमा हेर्नुहोला, किनभने मैले आज त्यस्ता इम्पोर्टेन्ट 10वटा क्वेसनहरू लिएको छु जुन हामीलाई अन्तर्वार्ताको क्रममा सोध्न सक्ने सम्भावना एकदम उच्च रहेको छ। ल अब भिडियोहरू सुरु गरौँ है त साथीहरू। साथीहरू, पहिलो प्रश्न रहेको छ, तपाईँको परिचय दिनुहोस्। तपाईँलाई यो प्रश्न सामान्य लाग्ला, तर साथीहरू यो प्रश्नले तपाईँ आफूलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ भनेर तपाईँको विश्लेषणात्मक क्षमता जाँच्न लागि एउटा प्रश्न सोध्न सक्नुहुन्छ। यसको लागि तपाईँले एन्सर कसरी दिनुपर्छ भनेपछि धन्यवाद सर म्याडम भन्ने, सरमा जो छ आफ्नो अगाडि धन्यवाद सर म्याडम, मेरो नाम डडड हो, म डडड जिल्लाबाट आएको हो, मैले डडड विषयमा डडड तहसम्म अध्ययन गरेको छु, म मिहिनेती, अनुशासित र जिम्मेवार व्यक्ति हुँ र यो आर्थिक गणनाको कार्यक्रममा सहभागी भई देशको तथ्याङ्क सङ्कलनमा योगदान दिन इच्छुक छु भन्ने यसरी मिलाएर दिन सक्नुहुन्छ हजुरले आफ्नो परिचय। त्यसै गरी साथीहरू, यसमा कुनै कन्फ्युज छ छैन छ भने चाहिँ भन्नुहोला, म फेरि पछि कमेन्टमा म पछि दोहोऱ्याएर हजुरलाई फेरि बुझाउने छु साथीहरू। त्यसरी नेक्स्ट क्वेसन रहेको छ, आर्थिक गणना भनेको के हो? हो साथीहरू, हामी आर्थिक गणना 2082 को लागि गणक र सुपरिवेक्षकको पदको लागि अन्तर्वार्ता दिँदाखेरि आर्थिक गणना भनेर नसोध्ला भन्न सकिन्न साथीहरू। त्यसैले यो प्रश्नको पनि तपाईँले ध्यान दिएर यसरी आफ्नो उत्तर दिनुहोला। आर्थिक गणना भनेको के हो भनेपछि आर्थिक गणना भनेको देशको विभिन्न आर्थिक गतिविधिहरू जस्तै उद्योग, व्यापार, सेवा लगायतका क्षेत्रहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया हो, जसले सरकारलाई योजना निर्माण र नीति निर्धारणमा सहयोग गर्छ भनेर सट्ट आफ्नो छोटो सटिक एन्सर दिनुहोला। त्यसै गरी साथीहरू, थर्ड क्वेसन रहेको छ, तपाईँ किन यो काम गर्न चाहनुहुन्छ? यसरी तपाईँलाई अलि अलमलमा पार्ने क्वेसनहरू पनि सोध्न सक्छ अन्तर्वार्ता क्रममा। तपाईँ यसमा नझुक्किनु होला र हडबडाएर एन्सर नदिनु होला। यतिखेर तपाईँ एन्सर यस्तो दिनुहोला, म देशको आर्थिक विकासमा प्रत्यक्ष योगदान गर्न चाहन्छु। यस कार्यक्रम मार्फत म नयाँ अनुभव, सिप र सामाजिक सेवा गर्ने अवसर पाउनेछु भन्नेमा विश्वास छ भनेर यसरी आफ्नो एउटा सठिक एन्सर दिनुहोला, जसले उहाँहरूको पनि चित्त बुझोस् र तपाईँलाई पनि धेरै अलमल भएर हडबडिएर आफ्नो जो एन्सर भन्न चाहनुहुन्छ त्यसमा गडबड नहोस् साथीहरू। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, इनुमिनेटरको मुख्य काम के हो? हो यसरी इङ्ग्लिस शब्द राखेर तपाईँले अलिक झुक्क्याउने शैलीमा क्वेसनहरू सोध्न सक्छ साथीहरू। यो इनुमिनेटर भनेको तपाईँलाई पनि कन्फ्युज हुन सक्नुहुन्छ भनेपछि इनुमिनेटर भनेको हाम्रो चाहिँ गणक पदलाई इनुमिनेटर अङ्ग्रेजीमा भनिन्छ साथीहरू। त्यसैले अङ्ग्रेजी शब्दलाई राखेर अलिक झुक्क्याउन सक्छ साथीहरू। यसमा चाहिँ इनुमिनेटरको काम के हो, गणकको काम के हो भनेको छ। यसको तपाईँले आफ्नो एन्सर यसरी दिनुहोला। इनुमिनेटरको मुख्य काम भनेको घर घर वा व्यवसाय गई तोकिएको प्रश्नावली अनुसार सही र विश्वसनीय तथ्याङ्क सङ्कलन गर्नु हो भनेर यसरी आफ्नो एन्सरलाई मिलाएर भन्नुहोला साथीहरू। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, त्यसै गरी फिफ्थमा रहेको छ, यदि कुनै व्यक्तिले जानकारी दिन अस्वीकार गर्यो भने के गर्नुहुन्छ? यो चाहिँ अलि अप्ठ्यारो प्रश्न हुन्छ, किनभने त्यतिखेर दुई चारजना इन्टरभ्यूकर्ता हुन्छ, त्यतिखेर खण्डमा यस्तो क्वेसन सोधेको बेला लास्ट कन्फ्युज भइन्छ। त्यतिखेर आफ्नो एन्सर यसरी दिनुहोला। उत्तर के भन्नुहोला भने चाहिँ पहिले म विनम्रतापूर्वक आर्थिक गणनाको उद्देश्य र महत्त्व बुझाउने प्रयास गर्नेछु, यदि अझै अस्वीकार गर्यो भने म उच्च अधिकारीलाई जानकारी गराउनेछु भन्ने। उच्च अधिकारी भन्ने खण्डमा तत्कालीन उसलाई पनि भन्न सकिन्छ, के अरे हाम्रो सुपरिवेक्षकलाई भन्न पनि सकियो, अन्य कुनै सुपरिवेक्षकबाट पनि हेल्प त्यस्तो कुनै नभएको खण्डमा अनि बल्ल उच्च अधिकारी भन्ने, नत्र उच्च अधिकारी भन्दा पनि भइहाल्छ। आफूभन्दा उच्च अधिकारी जो अब एक तह माथिल्लो पनि उच्च अधिकारी नै हुन्छ साथीहरू। यसरी आफ्नो एन्सर दिनुहोला। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 6, तपाईँलाई कठिन परिस्थितिमा कसरी काम गर्न सक्नुहुन्छ? अर्थात् तपाईँ कठिन परिस्थितिमा कसरी काम गर्न सक्नुहुन्छ भनेर तपाईँलाई यस्तो प्रश्न पनि सोध्न सक्छ। तपाईँले यसको बेला एन्सर कस्तो दिनुहोला भनेपछि म धैर्य र सकारात्मक सोच राखेर काम गर्छु, समस्या आएमा समाधान खोज्ने प्रयास गर्छु र आवश्यक परेमा सहकर्मी वा सुपरभाइजरसँग सल्लाह लिन्छु। सुपरभाइजर भन्नाले अघि मैले भनेको जस्तै सुपरिवेक्षकसँग सल्लाह लिन्छु भनेर आफ्नो एन्सर दिनुहोला। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, 7 नम्बरमा क्वेसन रहेको छ, डेटा गोपनीयता किन महत्त्वपूर्ण छ भनेर सोध्छ। किनभने हामी त तथ्याङ्क भनेको डेटा नै हो। डेटा तपाईँ कसैको प्राप्त गर्नुहुन्छ, त्यो डेटा तपाईँ गोपनीयता राख्नुहुन्छ, त्यो किन महत्त्वपूर्ण छ डेटा भनेर यस्तो प्रश्न सोधेको खण्डमा तपाईँ एन्सर यस्तो दिनुहोला, गोपनीयता अत्यन्त महत्त्वपूर्ण हुन्छ किनकि सङ्कलित जानकारी व्यक्तिगत र संवेदनशील हुनसक्छ, यसलाई सुरक्षित राख्नु नै हाम्रो कर्तव्य हो भन्ने। किनभने चाहिँ संविधानको धारा अन्तर्गत हामीलाई मौलिक हकमा पनि भनिएको छ गोपनीयताको हक भनेर, संविधानले पनि हाम्रो मौलिक हकमा नै छ भनेर यसरी आफ्नो कुरा थप जोड्न सकिन्छ संविधानका कुराहरू, ऐन कानुनका कुराहरू। त्यसै गरी साथीहरू आठौँ प्रश्न रहेको छ, तपाईँ टोलीमा काम गर्न कतिको सक्षम हुनुहुन्छ? मतलब तपाईँ काम कोही हुन्छ नि टोलीमा अलिकति काम गर्दाखेरि अलिकति प्रेसर आयो भने ह्यान्डल नगर्न नसक्ने त्यस्तो हुन्छ, कुनै कुनै व्यक्तिको आफ्नो स्वभावै हुन्छ। सो तपाईँ टोलीमा काम गर्न कतिको सक्षम हुनुहुन्छ भनेर यस्तो प्रश्नहरू सोधेको खण्डमा तपाईँले एन्सर के दिनुहोला भनेपछि म टोलीमा सहकार्य गर्न सक्षम छु, सहकर्मीहरूसँग समन्वय गर्दै लक्ष्य हासिल गर्न म सधैँ तयार हुन्छु भन्ने एउटा छोटो मिठो एन्सर दिनुहोला, जसले तपाईँले अन्तर्वार्तामा प्रश्नकर्ताको मन जित्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू आजको सेकेन्ड लास्ट क्वेसन अर्थात् 9 नम्बर क्वेसन रहेको छ, तपाईँलाई फिल्डमा काम गर्दा के के चुनौती आउन सक्छ? हो यस्ता प्रश्नहरू पनि प्रश्नकर्ताले सोध्न सक्छ साथीहरू। यसमा चाहिँ तपाईँले आफ्नो एन्सर अलिकति सोचेर बुझेर एन्सर दिनुहोला। यसमा तपाईँले एन्सर कसरी दिनुहोला भनेपछि तपाईँलाई फिल्डमा काम गर्दा के के चुनौती आउन सक्छन्, के के समस्या आउन सक्छ भनेको खण्डमा तपाईँले समय व्यवस्थापन गर्न अनि मानिसहरूसँग समन्वय गर्न, दुर्गम स्थानमा पुग्ने कठिनाइ, तर म यी सबै चुनौतीलाई अवसरका रूपमा लिन्छु भनेर लास्टमा एउटा पोजिटिभ वाक्य जोड्दा झनै राम्रो हुन्छ, सुनमा सुगन्ध थपे जस्तो हुन्छ। त्यसै गरी आजको लास्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 10 मा रहेको छ, आजको लास्ट पनि रह्यो, यदि तपाईँ चयन हुनुभयो भने तपाईँको प्रतिबद्धता के हुन्छ? यो भन्न खोजेको यदि तपाईँ गणक वा सुपरिवेक्षक भयो भनेपछि तपाईँको प्रतिबद्धता के हुन्छ भनेर यस्तो प्रश्न सोध्न सक्छ प्रश्नकर्ताहरूले तपाईँले अन्यलमा राख्नलाई। यसमा तपाईँले एन्सर यसरी दिनुहोला, म इमान्दारी, अनुशासन र जिम्मेवारीका साथ आफ्नो काम पुरा गर्नेछु, सही र विश्वसनीय तथ्याङ्क सङ्कलन गरी राष्ट्रको विकासमा योगदान पुर्याउनेछु भनेर आफ्नो एन्सरहरू यसरी दिनुहोला साथीहरू। साथीहरू यी त थिए केही प्रश्नहरू। यदि तपाईँलाई यस्तै प्रश्नहरू अरू पनि चाहिन्छ भने त्यो पनि हामीलाई कमेन्ट गर्नुहोस्। तपाईँले यी प्रश्नहरूलाई राम्रोसँग तयारी गर्नुभयो भनेपछि इन्टरभ्यू क्रममा तपाईँले नर्भस हुनु पर्दैन, किनभने तपाईँको यी प्रश्नहरूलाई नै केलाएर यी प्रश्नहरूबाट नै छुट्याएर तपाईँलाई अन्तर्वार्तामा सोधिनेछ साथीहरू। र साथीहरू तपाईँलाई साँच्चैकै यो भिडियो उपयोगी लाग्यो भने चाहिँ हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके, भेटौँला हामी अरू कुनै उपयोगी भिडियोमा। Take care, bye bye, see you soon र साथै बेस्ट विशेष शुभकामना छ सम्पूर्णलाई।